जिल्ला अस्पताल दार्जिलिङको प्राङ्गणमा जति पनि उपस्थित हुनुहुन्छ, हामी तपाईँहरूको समक्षमा एउटा वैष्णवी प्रोडक्सनका टोली एउटा छोटो नाटक लिएर आएका छौँ र न्याको साथै स्वास्थ्य विभाग पश्चिम बङ्गालको आयोजनामा आज यहाँ जुन चाहिँ जिल्ला अस्पताल दार्जिलिङको प्राङ्गणमा हामीले एउटा नाटक मञ्चन गर्नेछौँ। अनि यस नाटकमा भेला हुनुभएका जति पनि एसिस्टेन्ट सुपर, साथै तकनिसियनहरू अनि जति पनि नर्सहरू अनि अन्य महानुभावहरूले हामीलाई हेरिराख्नु भएको छ, तपाईँहरूको उपस्थिति हाम्रो निम्ति एकदमै अनिवार्य रहेको छ र तपाईँहरूलाई स्वागत जनाउँदै हामी यो छोटो नाटक यहाँ मञ्चन गर्न लागिरहेका छौँ।
बनैमा बनैमा मेरो मन भुल्यो तिम्रो मनैमा, तिम्रो मनैमा। आज त मन भुल्ने नै रहेछ हौ मेरो त। यस्तो रङ्गी चङ्गी आँखाले खै आम्मा, मन त मेरो भुलेकै हो नि। अब तर हाम्रो यो सानसानो मसिनो बहिनी पनि भन्नु होइन, नानीहरूप्रति त होइन कि मेरो बुढीप्रति त अब मन त भुलेकै हो। अनि अब चिन्नु त चिन्छ होला नि मलाई त, तपाईँहरूले चिन्छ? म क्या हो, म ड्राइभर माइलो, ड्राइभर माइलो क्या हो। अब कोही बेला गाडी लिएर घरि खरसाङ, घरि सिलगढी, घरि कहाँ देश विदेश हो। आज पनि बिहानै 4 बजी नै ड्रप गर्नु सिलगढी गएको थिएँ। अब आएर यी थकित भएर आएको छु, थाकिरहेको छु। यसो घरमा आएर बुढी पो छ होला, खानापिना यसो दिन्छ होला भनेको त छैन, बुढीको दर्शनै छैन हौ। मेरो बुढी चिन्छ? चिन्छ तपाईँहरूले? मेरो बुढी देख्नु भएको छ? ऊ तिम्रो घरमा त आउँछ त हौ मेरो बुढी क्या, हाम्रो सानो बहिनी घरमा त आएर कुरा गर्छ नि हौ। कसको बुढा कोसँग गयो, कसको बुढी कोसँग बात मार्दैछ, कसले के लुगा लगायो, कसले कस्तो लुगा लगायो, जुत्ता के कुरा गर्छ, चिन्दैन क्या हो अस्ति नै आएको। ए तँ चिन्दैन भन्छ। ऊ तिम्रोमा त आएको त क्या हो अस्ति, क्या हो रिल्स बनाउँछ नि, चौरस्तातिर नाच्दै गरेको हुन्छ। अस्ति सारस मेलामा पनि एक्लै त्यो के अरे यतापट्टि फाउन्टेनको त्यहाँ नाच्दै थियो रहेछ। सारस मेला नहेरेर त सबैले मेरो बुढी हेर्दै थियो अरे नि त्यहाँनिर। चिन्दैन? अस्ति तिमीहरूको त झन्डै त्यो बोयफ्रेन्डसँग पनि ब्रेकअप गराइदियो भन्दै थियो नि हौ, भक्कु कुरा गरेर। ए साइली क्या हो साइली, मोटो डल्लो पेङ्गुइन, ए पेङ्गुइन अरे टेडी बियर जस्तो छ नि, भुक्चु गर्दै हिँड्छ नि क्या हो, चिन्दैन? म यसलाई चाहिँ नि आज चाहिँ नि, तर यसलाई म जानेको छु, भोकै आएको छैन, घरमा दर्शन छैन। आज चाहिँ यसलाई चाहिँ डल्लो डल्लो छ कि यस्तो काचा कुचुक डेक्ची जस्तो बनाएर उहाँ माथि के अरे यो 55 वटाको माथि छैन त्यो ओरेन्टको उकालो लगेर नि त्यहाँबाट छोडिदिन्छु ओह्रालो। पुलुङ पुलुङ बाटाको त्यहाँ अनुहार पनि तासाङ खुसुङ हुन्छ, त्यसको बाटो सबै बिग्रेको छ हो, त्यहाँ लगिदिन्छु नि यसलाई। कहाँ चाहिँ गयो आज यो पड्किन्छ मेरोबाट। ए साइली, ए साइली कहाँ गयो यो साइली?
आम्मामा, हेर न, सबैको छेउमा तमासा गरेको लाज लाग्दैन?
आइपुग्यो बिचरा, कस्तो थाकेर आएछ मेरो साइली त। ऊ नाना भेनाको दोकानबाट चिया ल्याइदिउँ कि कोल्ड ड्रिङ्क्स खान्छौ तिमीले, हाँ?
सुनिन भनेको के के भनेको झ्याम्मै दिन्छु है। अन्त please don't call me Saili, okay?
Saili? अब साइलीलाई साइली नभनेर के भन्नु अन्त, होइन? नाम त नाम बोलाउनु पऱ्यो।
मेरो नाम चाहिँ इन्स्टाग्राममा एन्जल छ, एन्जल, बुझ्यौ?
एन्जल अरे हौ। सोच्नुहोस् त एन्जल, अब मेरो बुढीलाई सोच हेर्नुहोस् त, एन्जल सोच्नुहोस् त प्रभु, आँखा चिम गर्नुहोस् त, एन्जल सोच्नुहोस् त, मोटो डल्लो हो, यत्रो यत्रो पखेटा भएको भ्यातलाक भ्यातलाक थाकेर क्या भ्यातलाक स्या स्या उड्दै आएको सोच्नु सक्नुहुन्छ एन्जल? बरुभन्दा तिमीलाई हेर्दा त नि यसो आँखा चिम गरेर सोच्दा त नि डल्लो टाइपो, डल्लो टी मोमो हो, डल्लो पनरोटी सोच्दा चाहिँ हुन्छ नि।
हेर न, आफ्नै बुढीलाई पनि सबैको छेउमा खिची गर्नु तिमीलाई अलिकति कुरी कुरी लाग्दैन? आम्मा, मलाई टाइपो अरे, कुनी के अरे, पेङ्गुइन अरे, छ्याप्पै दिन्छ है। आफूले आफूलाई के सोच्छ थाहा छ तपाईँहरूलाई? आफूले आफूलाई नि उसले चाहिँ नि शाहरुख सोच्छ। लु पछाडि फर्किदेऊ न, लु पछाडिबाट त अलिअलि शाहरुख खान देख्यो होला, अगाडि फर्क त कादर खान सेम देखेन।
अब यङ हुँदाखेरि त ए साइली, ए साइली भन्दा शाहरुख भन्दै कुद्दै आउँथ्यो। अब बुढो बुढो भएपछि त अब कादर खान सादर खान भन्ने गर्छौ, होइन? पहिला त आएकै हो नि त शाहरुख भन्दै, होइन?
अँ, मेरो त आँखा किस्मत फुटेर चाहिँ नि म तिमीसँग बिहा गरेर आएछु, बुझ्यौ? तिमीसँग। मलाई के भनेको थियो मेरो आमा र बाउले, हेर छोरी, बुढेसकालको मान्छेसँग बिहा गरेर चाहिँ है, ऊ बुढो हुँदा त तरुनी हुन्छस् हो, अन्त तँलाई नि कस्तो सानो केटीहरूलाई जस्तै माया गरेर राख्छ भनेर पटाएको। ऊ यो मान्छे 70 वर्ष पुग्न आँटिसक्यो है, हेर्दा मात्रै यस्तो हो नि, मेरो त किस्मतै फुटेको। अहिले त आँखा लगाएर मलाई त कहीँ जानु दिँदैन। अहिले पनि म तल हस्पिटल गएर आएको, ऊ हेर्नु न कहाँ गएर आयो, के गर्यो, यस्तो त कति आँखा लाउँछ यो मान्छेले।
अब त्यो त कहाँ आँखा लगाएको हौ मैले?
के लगाएको अन्त?
अब त्यो त माया गरेको हो त हौ, केयरिङ भएको, पोजेसिभ भएको हो त हौ। भन्दा भन्दा चाहिँ तर मेरो घरको मान्छेले पनि नि अब जा सानो केटीसँग बिहा गर हो, तँ बुढो हुँदा पनि पुरा याद गर्छ हो भन्थ्यो। हुनु चाहिँ भयो कि तर उल्टा भयो। अहिले मैले पो याद गर्नुपर्छ उसलाई, कोसँग बात मार्दैछ, राति वाट्सएपमा कोसँग टेक्स्ट, फेसबुकमा कोसँग पि भइसक्यो भन्दा भन्दा तिमी चाहिँ अहिले कहाँ चाहिँ गएर आएको भन त लु।
म तल दिदीकोमा गएर आएको, तिमीलाई यो बुझ्दैनौ कति।
को दिदी, को दिदी?
अब को दिदी? माइली दिदी।
माइली, माइली बहिनी, त्यो उहाँ चानबारीको राम्री मच्चाको सिङमा परेको माइली बहिनी। अँ के भयो, के भयो?
अब्बुई, सबै बुढाहरू चाहिँ यस्तै हुँदो रहेछ है, आफ्नो पर्सनल बुढी यहाँ छेउमा उभिँदा उभिँदा पनि अरू केटीहरू भनेपछि त आँखा त झिलिक्क बोलिहाल्छ है तिम्रो।
अब बुढी त पर्सनल त हुन्छ, कजन त कहाँबाट हुन्छ भन्नु पनि भएन। अन्त त्यो हातको चाहिँ के हो तिम्रो?
यो लभ लेटर हो, लभ लेटर।
हे भगवान्, अहिले त जमानामा चेन्ज भयो क्या हो प्रभु। हे भगवान्, बुढीको हातमा बुढालाई लभ लेटर पढाउनु थाल्यो क्या हो। के लेखेको छ त्यो लेटरमा भन त?
के साह्रो चम्केको है यो चाहिँ लभ लेटर होइन कि, अस्ति अलिअलि बिसन्चो भएको थियो हो, अन्त मलाई दिदीले चाहिँ जाऊ गएर ब्लड टेस्ट गरिहाल, ब्लड टेस्ट गऱ्यो भने चाहिँ सबै कुरा चाल पाउँछ भनेर भन्नुभएको थियो हो। त्यही ब्लड टेस्टको रिपोर्ट हो यो, बुझ्यौ?
अब पहिला पढ्न पढ भन्दाखेरि ठ्याक्क नपढेको, मसँग यी बिहा गरेर आयो, बिहा गरेर नि पढ्न पढ भन्दाखेरि ठ्याक्कै पढेन। अन्त अहिले चाहिँ कुन चाहिँ एक्जाम दिएर त रिपोर्टै रिपोर्टको कुरा गर्दैछौ? कुन चाहिँ एक्जाम?
त मूर्ख मान्छेसँग बिहा गरेर आएँ कि मेरो त जिन्दगी खराब भयो। यो डिलिटको अप्सन हुने भए पनि यो मान्छेलाई त म त डिलिटै गरिदिन्थेँ क्या। यो चाहिँ मेरो ब्लड टेस्टको रिपोर्ट हो, अनि यो ब्लड टेस्टको रिपोर्टमा चाहिँ मलाई चाहिँ एचआइभी पोजिटिभ भएको छ, बुझ्यौ? अनि यो एचआइभी पोजिटिभ चाहिँ कहाँबाट भयो? तिम्रैबाट हुनसक्छ है।
पोजिटिभ नेगेटिभ बत्तीको बिल बुझाएर आयो क्या हो? पोजिटिभ र नेगेटिभको कुरा गर्छ। फेरि भर्खर चाहिँ तिमीले के भन्यो त्यो? के अरे त्यो एचआई के अरे एचआइभी?
HIV positive.
ए HIV positive. त्यो खरसाङको त्यो साइलाको छोरालाई पनि एचआइभी भएको थियो भनेको होइन? गाउँबाट खेदेको थियो होइन त्यसलाई? त्यो कालिम्पोङको कुन चाहिँ केटीलाई नि एचआइभी भएको गाउँबाट खेद्यो भन्थ्यो। ए बुढी तिमी त नि अब ए होइन, त्यहीँ बस, त्यहीँ बस, नछु है मलाई।
बुझ न, यहाँ आऊ न
अब एक काम गर कि के अरे उसको नाम त एन्जल, एन्जल, मेरो एन्जल त कस्तो गुड गर्ल छ, बुझ्छ नि एन्जल।
एन्जल।
एक काम गर, तिमी लुगा फाटा सबै प्याक गरेर नि जाऊ, माइत जाऊ हो, माइत जाऊ कि ट्रिटमेन्ट के गर्नुपर्छ, धामी झाँक्री के लगाउनुपर्छ सबै गर, म तिमीलाई खर्च पात सबै दिन्छु, तिमी जाऊ, बाई बाई एन्जल जाऊ। बुझ्छ उसले त।
हेर न, एउटा कमाइ छैन है यो मान्छेको। यो घर पनि मेरो आमा बाउले बनाइदिएको, कमाएर ल्याउने मै, खाना पकाउने मै, सबै घरबार चलाउने मै। अहिले उसको गोजीमा छाम्यो भने 10 रुपियाँ पनि पाउँदैन। मेरो घरबाट मलाई निकाल्ने तिमी निस्क न, तिमी निस्केर जाऊ त, तिमी निस्केर जाऊ त।
छुनु चाहिँ नछु है, पर बस, पर बस, उही नछु है मलाई त। हे भगवान्, एचआइभी छ अरे। ए त्यो को माइली बहिनीलाई के टेस्टहरू गरेको भनेको होइन? उसलाई बोलाउ त, उसले लान्छ बरु। अन्त तिमी त्यो माइली बहिनीसँग जाऊ, त्यहीँ ट्रिटमेन्ट गर, के गर। कहाँ गयो माइली बहिनी? ओ माइली बहिनी, ओ माइली बहिनी कहाँ छ? उही उसलाई कहाँ लैजाऊ?
सुन न हौ, यहाँ माइली दिदी आउँछु भन्दैछ त हौ। ए
औ शिवानी, अपुइ होइन, यो केटीलाई त मैले हस्पिटल बाहिर बस भनेको थिएँ, कस्तो टाप कसेछ हौ रिपोर्ट पाएर त।
अब के भन्नु दिदी, म त के चाहिँ गर्नु, एचआइभी पोजिटिभ भयो। अब मेरो बुढाले त मलाई बुझ्छ होला भनेर डगुर्दै घरमा आएको त यो मान्छेले त मलाई त घरबाट निक्लेर जा, समाजले बहिष्कार गर्छ, अहिले जा भनेर पो भन्दैछ हौ।
हो, मैले तिमीलाई अघि भनेको, तिम्रो बुढाले बुझ्दैन होला है, मलाई पर्ख भनेर कुद्दै आएको होइन, ठिक्क भयो तिमीलाई त।
नमस्ते बहिनी।
टस्सिनु पुग्यो कि यहाँ अहिले चाहिँ हेर,
होइन हौ, छेउबाट राम्ररी सुन्छ कि भनेर छेउमा गएको हो त हौ, चम्किएको हौ। नमस्ते।
नमस्ते। होइन, टाढै बस्दा पनि सुन्छ है, सुन्दैछ है म बोलेको? टाढै बस्दा पनि सुन्छ कि, टाँसिएर चाहिँ सुन्नु पर्दैन ल।
हुन्छ हुन्छ, ठिकै छ।
अन्त के अरे, मैले अहिले आउँदा आउँदा बाटोमा सुनेको, उसको आवाज सुने। तपाईँले त उसलाई कहाँ जानु अरे? माइत घर जानु अरे। यहाँबाट म खर्च गर्छु, तिमी घर यहाँबाट निस्केर जाउँ, गाउँघरकोले सुन्यो भने के भन्छ अरे?
घरबाट निकालिदिन्छ अरे हो, छिची दूर दूर गर्छ अरे, दुनियाँ भनिरहन्छ।
अब यो चाहिँ नि सबैले सुन्नुपर्ने, जो जो हस्पिटलको वरिपरि छ सबले सुन्नुपर्ने। अहिले चाहिँ नि यो चाहिँ एचआइभी एड्स कानुन लागेको छ। ए यो माया दाजुको त नि ढाड चिलाउँदै रहेछ है।
ढाड कनाइदिनुहुन्छ, कनाइदिनु।
म चाहिँ कराउँदिनँ, पुलिसले चाहिँ ढाड खनाउँछ पक्कै पनि। किनभने नि एचआइभी कानुनमा चाहिँ के भनेको छ भने नि, यदि कसै यस्तो खाले बुढा, यस्तो दिमाग भएको बुढी कसैको छ, घरमा कसैलाई एचआइभी भएको छ, या पुरुष या महिला, उनीहरूलाई घरबाट निकालिन्छ, काम गरेको ठाउँबाट निकालिन्छ, समाजबाट बहिष्कार गरिन्छ भने त्यस्ता व्यक्तिहरूलाई ती एचआइभी भएको महिला या पुरुषले एउटा आवेदन पत्र लेखेर सिएमओसकोमा गएर दियो भने तिनीहरूलाई तुरन्त पकडा पर्छ।
पुलिसले के
बुझ्यौ?
अनि उनीहरूलाई पकडा मात्रै कहाँ पर्छ, जेल पनि हुन्छ, पैसा पनि तिर्नुपर्छ। भनेपछि यो दाजुलाई त लानुपर्छ, पर्दैन त भन्नु त?
पैसा पनि तिर्नुपर्छ, पुलिस पनि आउँछ।
पर्छ, आउँछ।
मैले त्यस्तो कहाँ भनेको एन्जल? मैले त अब यसो बिचरा तिमी बिमारी छौ, जाऊ माइत गएर बस, ट्रिटमेन्टहरू गर, म खर्च गर्छु भनेको। फेरि तर अब यो फेरि एचआइभी त अन्त यो अब ऊ त मसँग सँगै बस्नुपर्छ, सँगै सुत्नुपर्छ, सँगै खाना खानुपर्छ होइन, एउटै पाइखाना चलाउनुपर्छ। त्यस्तो गर्दा चाहिँ अन्त फेरि सर्दैन।
ए लु, मान्छेहरू जुनमा दोकान खोल्नु आँटिसक्यो, ऊ त अहिले यहीँ सर्दैन पो भन्दो रहेछ। यो चाहिँ नि रोग होइन, प्रथम कुरो चाहिँ यो चाहिँ सरुवा रोग होइन, यसलाई चाहिँ एचआइभी भाइरस भनिन्छ होइन। यो चाहिँ हामीले कन्ट्रोल गर्नु सक्छ। अब सँगै बस्दा, सँगै सुत्दा, एउटै थालमा खाना खाँदा, टोइलेट चलाउँदा, लुगाफाटा सारफेर गरेर बस्दा यो एचआइभी चाहिँ सर्दैन। बरु ए चाहिँ नि अङ्गाला मारेर बस्दा चाहिँ माया पिरती चाहिँ पुरा बढ्छ है।
मैले कता कता त सुन्नु त सुनेको थिएँ हो, यो एचआइभी सर्दैन, छुवाछुतको रोग, त्यो मैले गीत पनि सुनेको थिएँ युट्युबमा। त्यो गीत
अरे हामीले हालेको त्यो गीत।
हामीले बनाएको
ए मेरो एन्जल र तपाईँले हालेको त्यो गीत त मलाई कता कता याद पनि थियो। के पो त्यो? लाग्दैन लाग्दैन एचआइभी लाग्दैन, लाग्दैन लाग्दैन एचआइभी लाग्दैन, छुवाछुतको रोग होइन, छुवाछुतको रोग होइन, एचआइभी सर्दैन।
थप्पडी मार्नु ल सबैले, ल थप्पडी मार्नु।
सँगै बस्दा, सँगै खाँदा, सँगै हिँड्दा, सँगै सुत्दा, सँगै बस्दा, सँगै खाँदा, सँगै हिँड्दा, सँगै सुत्दा एचआइभी सर्दैन। सरुवा यो रोग होइन, सरुवा यो रोग होइन, एचआइभी सर्दैन। लाग्दैन लाग्दैन एचआइभी लाग्दैन। किनभने यो कुनै छुवाछुतको रोग हो कि होइन? हो कि होइन?
होइन।
होइन। अन्त सबैलाई त याद थियो रहेछ हो। हुन त मलाई नि याद त थियो कि, तर मैले त बिर्सेको पो थिएँ त हौ।
ए देख्नुभयो, यस्तो हुन्छ है बुढाहरू चाहिँ, तपाईँहरू पनि जोगिनुहोस् है। अब मेरो बुढालाई पनि अलिअलि त याद रहेछ, अब तपाईँहरू सबैजनालाई त यादै छ, तर कतिजना हुनुहुन्छ यहाँ त्यो उहाँहरूलाई चाहिँ थाहा छैन हो, मलाई पनि थाहा छ। तर यो एचआइभी भाइरस चाहिँ चार प्रकारले मात्रै सर्छ भनेर दिदीले मलाई सम्झाएको छ हो। अनि त्यही कुरा चाहिँ दिदी आज खुलस्त पारेर भनिदिनुहोस् न, चार प्रकार चाहिँ के के हो एचआइभी सर्ने भनेर।
अब यो एचआइभी चाहिँ नि मैले अघि भने चाहिँ सरुवा रोग होइन है। अब यो के हो, भाइरस हो भने, तर हामीले कतिवटा कुरा नेग्लेक्ट गर्दा चाहिँ यो सर्न पनि जान्छ। अब यो चाहिँ चार प्रकारले मात्रै सर्छ। हामी सबैले ध्यानमा राख्यो भने सर्दै सर्दैन, हामी सुरक्षित बस्न सक्छौँ। अब एक नम्बर चाहिँ हो असुरक्षित ढङ्गमा यौन सम्पर्क गर्दा होइन। अब अनसेफ सेक्स भनिन्छ, तपाईँहरू सबै स्टुडेन्ट हुनुहुन्छ है, वरिपरि दाजुभाइहरू पनि हुनुहुन्छ। यो अनसेफ सेक्समा चाहिँ हामीले जहिले पनि पार्टनरहरूसँग रिलेसन गर्दाखेरि प्रोटेक्सन अथवा कन्डम्स युज गर्नुपर्छ। त्यसबाट चाहिँ एचआइभी सर्ने चान्सेस धेरै कम, धेरै मिन कममा नि हुँदै हुँदैन है। र जहिले पनि हामीले आफ्नो हस्बेन्डसँग रिलेसनमा राखेर अन्य पुरुषसँग या अन्य स्त्रीसँग यसरी शारीरिक सम्बन्ध राख्दा पनि एचआइभी सर्ने चान्सेस रहन्छ। यो प्रथम नम्बर है। दुई नम्बरमा चाहिँ जब हामीले स्टरलाइज नगरेको सुईहरू, औजारहरू एउटादेखि अर्कोसँग बार बार प्रयोग गर्छौँ स्टरलाइज नगरिकन, तब पनि एचआइभी सर्ने के हुन्छ, सम्भावना रहेको हुन्छ, सरिहाल्छ होइन, सम्भावना रहन्छ है। तिन नम्बर चाहिँ के हो भने जब कोही मान्छे बिमार हुन्छ, हाम्रो घरमा बिमार हुन्छ है, हामी जति नै पढेको भए पनि डक्टरले के भन्ला, ब्लड चढाउ है भन्दा, तपाईँ सुन्नु है राम्ररी, ब्लड चढाउ भन्ला, हामी त अचम्माले जो पायो त्यसलाई लिएर आएर टेस्ट नगरिकन ब्लड चढाउने पनि गर्छौँ।
हजुर हजुर।
त्यसरी पनि यदि त्यो व्यक्तिलाई एचआइभी छ भने ब्लडको थ्रुबाट पनि एचआइभी सर्न सक्छ। त्यसै कारण जहिले पनि गभर्मेन्ट हस्पिटलमा ब्लड ब्याङ्क रहेको हुन्छ र ब्लड ब्याङ्कबाट एचआइभी टेस्ट गरेको ब्लड मात्रै प्रयोगमा ल्याउनुपर्छ। त्यसरी पनि हामीले एचआइभी सर्नदेखि जोगिन सक्छौँ। अब चौथो चाहिँ के छ भने अब एचआइभी भएको कुनै पनि महिलाहरू प्रेग्नेन्ट हुन्छ होइन, गर्भवती हुन्छ, उनीहरूको पेटमा भएको बच्चालाई पनि एचआइभी हुने चान्सेस रहन्छ। तर अहिले त मेडिकल साइन्स यति साह्रो बढेर गएको छ, राम्रोसँगले उनीहरूलाई काउन्सिलिङ गरी यदि एचआइभी भएको महिलालाई काउन्सिलिङ गरेर उनीहरूले दबाई पानी गऱ्यो भने ती गर्भमा भएको बच्चालाई हामीले एचआइभी मुक्त पनि जन्म दिन सक्छौँ।
अपुई अन्त हो, मैले भने नि मलाई त थाहा थियो भनेर। अब यो चार प्रकारले त मलाई सरेको हुनै सक्दैन, तर एउटा प्रकारले चाहिँ सरेको हुनसक्छ भन्ने मलाई चाहिँ लागिरहेको छ कि। औ तिमीले भन त, तिमीले सारेको हुनसक्छ हो कि होइन भन, तिमीले उसलाई राम्रो सोध्नु त।
अब त्यो चाहिँ म भन्नु सक्दिनँ है।
हो, त्यही मान्छे हो।
अब उसलाई टेस्ट गर्दा त एचआइभी निस्क्यो, तर आज यति हाम्रो बहिनीहरू छ जसलाई मेडिकल पढिरहेको छ है, अब अन्य व्यक्तिहरू पनि छ, आज चाहिँ तपाईँले नढाँटिकन तपाईँले एचआइभी टेस्ट गरेको छ कि छैन भन्नुहोस्। किनभने तपाईँ त ड्राइभर मान्छे, एउटा ठाउँदेखि अर्को ठाउँ जानुहुन्छ, त्यहाँबाट पनि तपाईँले एचआइभी सारेको पनि त हुनसक्छ। नढाँटी भन्नुहोस्, एचआइभी टेस्ट गरेको छ कि छैन?
अब खै के भन्नु माइली बहिनी, अब म ड्राइभर मान्छे, जवानीमा कामको सिलसिलामा घरि यता घरि उता घरि देश विदेश घुमिहिँड्ने, अनि यसरी नै देश विदेश कामको सिलसिलामा घुम्दाखेरि गलत साथी सङ्गतको फेरोमा परेँ। अनि यसरी गलत साथी सङ्गतको फेरोमा परेर मैले मद मदिरा सेवन गर्न थालेको थिएँ। अनि यसरी नै ड्रग्स पनि हामीले लिने गर्थ्यौँ। हामी एउटै ग्रुप बसेर होइन, 5-10 जनाको ग्रुप बसेर एउटै सिरिन्जद्वारा हामीले ड्रग्स लिने गर्थ्यौँ। उसले पनि त्यही सिरिन्ज चलायो, अर्कोले नि एउटै त्यही सिरिन्ज चलायो, मैले पनि त्यही सिरिन्ज चलाएर ड्रग्स लिने गर्थेँ। अनि यसरी एउटै सिरिन्ज चलाएर ड्रग्स लिँदाखेरि खै कसलाई एचआइभी थियो रहेछ, त्यो सिरिन्जबाट त मलाई पनि एचआइभी सर्न गयो। एक दिन म साह्रो बिमार भएको थिएँ। अनि यसरी बिमार हुँदा अस्पताल आएँ। अस्पताल चेक गर्दाखेरि ब्लड टेस्ट गर्दा मलाई एचआइभी छ भनेर जान्नमा आएँ। तर अब यो समाजको डरले होइन, गाउँघरको डरले, लाजले, गाउँघरले बहिष्कार गर्छ, खेद्छ भनेर मैले यो कुरा लुकाएँ। अनि यो कुरा लुकाउँदा होइन, मैले ढाँट्दाखेरि आज मैले ठुलो गल्ती गरेँ। हेर्नुहोस् त, मलाई त यो एचआइभी भयो भयो, तर मैले अन्जानमा रहेर यसरी गलत यसरी नभनेर नढाँटेर यो ढाँटेर चाहिँ मेरो श्रीमतीलाई समेत मैले यो एचआइभी सार्न पुगेँ। अनि अहिले उसको कोखमा रहेको बच्चालाई समेत यो एचआइभी सङ्क्रमण बनाउन पुगिरहेको छु। यसको लागि म पुरा एकदमै एकदमै माफ माग्छु माइली बहिनी, ए साइली मलाई माफ गरिदेऊ है। अब हामी बाँच्नु त बाँच्छौँ होला नि, होइन?
हो नि, किन बाँच्दैन, बाँच्छ नि।
हो,
मान्छे चाहिँ सधैँ पोजिटिभ हुनुपर्छ है शैली।
हो त दिदी, अब उसले पश्चाताप गर्नु नै सबैभन्दा ठुलो कुरा हो। अब तपाईँहरूमा पनि यो छ भने, एचआइभी भाइरस छ भने चाहिँ नलुकाउनुहोस्। आज जस्तो मेरो हालत भएको छ है, त्यस्तो कसैको पनि नहोस् र कसैले पनि नलुकाउनुहोस्, होइन दिदी? अब हामीले हल्का फुल्का व्यायाम होइन, एकदम औषधि टाइममा खायो भने त हामी लामो समयसम्म बाँच्न सक्छौँ भने नि त, होइन दिदी?
हो, पक्का हो।